हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल माघ महिनाको 4 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ र हामी यो साताभरि गएको शुक्रबारदेखि आउने बिहिबारसम्म सबैभन्दा ठूलो वास्तु दोष, सबैभन्दा ठूलो वास्तु गुण, सबैभन्दा ठूलो वास्तु उपचार पद्धतिका बारेमा कुराकानीमा जोडिँदैछौँ। आजको विशेष कुरा रहेको छ घरमा शौचालय विशेष कुराकानी हो। शौचालयमा भएको वास्तु दोष ठूलो दोष हो र यसको उपचार पद्धति ठूलो उपचार पद्धति हो। यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जनवरी महिनाको 18 तारिक माघ कृष्ण प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1142 पोहेला गा पारु, पुष्य नक्षत्र, बालवकरण, विस्कुम्भ योग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। र आज जन्मेका संसारमा तपाईका आफन्त इष्टमित्रका छोराछोरी कोही हुनुहुन्छ भने हामीलाई सही समय सहित लेखेर पठाउनु भयो भने हामी निशुल्क रूपमा उसको न्वारानमा के नाम राख्ने, बोलाउने नाम के के राख्दा राम्रो हुनेछ टिपोट टिप्पणी पठाउनेछौँ। र सँगसँगै आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले र दशा अन्तर्दशा पनि विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले घरमा बसी बसी हेर्न सक्नुहुनेछ। आज जन्मने शिशु शनि आद्य दशामा जन्मनेछन्। शनिमा जन्मने शिशु जागरी हुन्छन् र सँगसँगै धातु, फलाम, IT information टेक्नोलोजीमा अग्रसरता देखाउने हुन्छन्। प्रगति गर्छन् कि गर्दैनन्, सफलता हासिल गर्छन् कि गर्दैनन् भन्ने कुरा चाहिँ व्यक्तिगत चिना हेरेर मात्रै बताउन सकिन्छ, तर अग्रसरता देखाउँछन्। र जीवनमा राम्रो होस् नराम्रो नहोस् भन्नका लागि न्वारानको दिनमा आज जन्मने शिशुको कानमा पर्ने गरी शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै यी विभिन्न गुण र दोष रहन्छन्। आजसँग मिल्ने जुल्ने बार, महिना आदिका आधारमा र गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर आफ्नो आफ्नो गुण दोष पत्ता लगाउन सक्नुहुन्छ र जन्मोत्सवको दिनमा यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न भौतिक साधन जुट्नेछन् भने उत्साहजनक समाचारले मन प्रसन्न हुनेछ। सन्तानका माध्यमबाट काम बन्ने सम्भावना छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता मिल्नेछ। विभिन्न अवसर प्राप्त हुनाले मन उत्साहित रहनेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ, विचार पुर्याउनुहोला।
वृष राशि,
वृष राशिका लागि सहयोगीहरूले विपक्षीलाई साथ दिनाले काममा चुनौती देखिएलान्। आर्जित धन खर्च हुन सक्छ, तर आफ्नै प्रयासले लाभ मिल्न सक्छ। विभिन्न अवसरले पछ्याउनेछन्। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानाको आनन्द पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्यमा शङ्का र असमझदारी बढ्ने सम्भावना छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताइरहनेछ भने बेसुरमा पचन दिनाले दुःख पाइनेछ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ।
मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। हिम्मतले काम लिनुहोला। आफ्नै प्रतिभाले फाइदा दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मन मिल्ने साथीसँग भेटघाट हुनुका साथै प्रेमको बन्धन पनि कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। वैदेशिक रोजगारीका कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। पछिका लागि फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ।
तुला राशि,
तुला राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्ने योग छ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। मित्रहरूको सहयोग जुट्नाले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनावश्यक दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। आर्थिक कारोबारमा सजगता अपनाउनुहोला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीबीच घर सल्लाह नमिल्न सक्छ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना रहेको छ। अप्ठ्यारा कामको बोझ थपिन सक्छ।
धनु राशि,
धनु राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनेछ। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउनेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा पनि फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछ। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिनुहोला। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। देशभित्रबाट र विदेशमा हुने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर सञ्चालन गरेका छौँ। 9841405073 यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि काम देखाएर विशेष उपलब्धि हात पार्न सकिनेछ। गुरुजनको सहयोग जुट्नेछ। व्यवसायमूलक काममा पनि राम्रै फाइदा हुनेछ। व्यापार व्यवसायमा फाइदा हुनेछ। आम्दानी बढ्नाले परिवारजनका आवश्यकता पूरा हुनेछन्। बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रतिस्पर्धीहरूबाट सजग रहनुहोला। पहिलेका कर्मको प्रतिफल पाइनेछ। साथै कामको चापबाट पनि फुर्सद पाइनेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव समेत देखा पर्नेछ। अध्ययनमा पछि परिने योग छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारको आकर्षणले प्रशंसकहरू बढ्नेछन्। सुन्दर पहिरनमा रमाउँदै व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 4 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:14 देखि 11:45 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:51 देखि दिउँसो 4:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ।
मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। तर यी समयहरू चाहिँ तपाईले नयाँ काम गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामका लागि बाधा हो राहुकाल र नयाँ जोखिमपूर्ण काम, जोखिम मोल्ने, रिस्क मोल्ने काम पनि राहुकालले बाधा गर्छ र सँगसँगै ठूलो काम गर्दै हुनुहुन्छ, विशेष लगानी गर्दै हुनुहुन्छ भने मात्रै राहुकालले असर गर्छ। अन्यथा पुरानै गरिरहनु भएको काम छ, नियमित तपाईँ अफिस जानुहुन्छ वा नियमित गर्दै आउनुभएको पूजापाठ हो भने यसले केही असर गर्दैन। यो कुरा विचार गर्न सक्नुहुन्छ। र यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्छ। पूर्व पश्चिम नेपालभित्रै पनि केही केही समय छिटो ढिलो हुन सक्छ, तर सामान्यतया यही समयलाई मान्दा हुन्छ। ठूलो काम, जोखिम मोल्ने काम वा लगानी गर्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नु बढी मात्रामा श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दैनिक परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आशीर्वाद मागेर जानु वा चराचुरुङ्गी, केटा केटी, वृद्ध, गरिब दुखीलाई केही खानेकुरा खान दिनु। यो विषम परिस्थिति छ, यसो बाहिर निस्किनुपर्छ भने केही झोलामा खानेकुरा, बिस्कुट वा चिउरा वा मुरै वा केही चिज बोकेर हिँड्नुहोला। बाटोमा कुनै पनि गरिब दुखी देख्नुभयो भने खुवाउनुहोला, तपाईँको जय जय हुनेछ। यो कुराकानी जोड्यौँ। साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगाको, रातो वस्तुको काम, सुनको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्दा आजलाई विशेष राम्रो रहेको छ। रगतदानले तपाईँका लागि अपव्यय भएर जाने रगत, दुर्घटना भएर जाने रगत जोगिन्छ, काममा लाग्छ। जग्गा जमिनको काम, लेनदेनको काम, बैनाबट्टाको काम, जग्गा जमिन अन्तर्गतको काममा विशेष राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौं वास्तुशास्त्र अनुसार सबैभन्दा ठूलो दोष हुन सक्छ शौचालय यदि सही ठाउँमा छैन, सही दिशामा छैन भने। र वास्तु गुण अनुसार शौचालयको व्यवस्थापन सही रहेको छ भने घरमा अन्य गुणहरूले राम्रो काम गर्छ। विचार गर्नुपर्ने कुरा के छ भने तपाईको घरमा सुगन्धै सुगन्ध छ, वरिपरि बिरुवै बिरुवा राख्नु भएको छ, राम्रा राम्रा फूलका बिरुवा राख्नु भएको छ, तर एउटा सिनु, गनाउने सिनु कहीँबाट आयो भने के हुन्छ? ती सब फूलका बासनाहरू त्यो एउटै सिनुले तहस नहस गरिदिन्छ। यस अर्थमा शौचालय भनेको फोहोर मैला फाल्ने ठाउँ हो। फोहोर मैला फाल्ने ठाउँ राम्रो भएन भने त्यहाँ भएका राम्रा कुराहरू कहाँ कतिखेर हराए, कतिखेर हराए। यस अर्थमा विशेष विचार गर्नुपर्ने हुन्छ। शौचालय पूर्व उत्तर कुनामा को नजिकमा रहनु अत्यन्त ठुलो नराम्रो हो भने पूर्व पश्चिम दक्षिण कुनामा रहनु बढी मात्रामा राम्रो कुराकानी हो। त्यसको नजिक नजिकमा रहनु बढी मात्रामा राम्रो कुराकानी हो। फेरि त्यसभित्र पनि त्यहाँभित्रबाट आएको दुर्गन्ध होस्, नराम्रो चिज होस्, बाहिर गयो, बाहिर फैलियो भने त्यसले झन धेरै नराम्रो गर्छ। यस अर्थमा हर हमेसा शौचालयलाई सुक्खा सुक्खा राख्ने प्रयास गर्नुहोला। पानी खनाउने, पानी सट्ट बगेर गइहाल्ने किसिमको बनाउनुपर्छ। त्यहाँ पानी जम्नु राम्रो हुँदैन। त्यो पानी जमेपछि त्यहाँको दुर्गन्ध त्यसमा तरल पदार्थमा आउँछ अनि फेरि त्यो बाहिर प्रसारित हुन्छ। यो ठुलो वास्तु दोष हुन सक्छ। सुक्खा राख्ने प्रयास गर्नुहोला। यस अर्थमा बाथरुम र टोयलेटलाई अलग अलग राख्नु राम्रो मानिएको, तर त्यो सहज पनि नहुन सक्छ थोरै जग्गा हुँदाखेरि। त्यस अर्थमा सुक्खा चाहिँ रहने किसिमको बनाउनु पर्यो वा बाथरुममा नुहाएको पानी उता टोयलेटपट्टि जाने वा उताको पानी यता बगेर आउने खालको भयो भने पनि त्यसले दोष गर्न सक्छ। जे होस् सुक्खा राख्ने कोसिस गर्नुहोला। कुन तरिकाले तपाईँले सुक्खा राख्न सक्नुहुन्छ? बीचमा प्लास्टिकको कुनै पर्दा राखेर हुन्छ कि सट्ट बग्ने खालको पर्दा राखेर बाथरुममा नुहाएको पानी उतापट्टि टोयलेटपट्टि नजाओस् वा सुकिहालोस्, उत्तिखेरै सुकोस् भनेर बनाउन सक्नुहुन्छ। र अर्को अत्यन्त ठूलो वास्तु गुणका आधारमा हेर्ने हो भने त्यहाँबाट आउने नकारात्मक ऊर्जा, नकारात्मक गन्ध, दुर्गन्ध चाहिँ बाहिर नफैलियोस् भन्नका लागि त्यहाँनिर नुन र फड्किरीको मात्रा बराबर बनाएर, जस्तो 1 किलो नुन किन्नु, ढिके नुन, 1 किलो फड्किरी किन्नु, दुइटैलाई मिलाउनु, मजाले धुलो बनाउनु र एक एक मुठी गर्दै त्यहाँ राखिदिनु टोयलेटमा, बाथरुममा, र त्यहाँको नकारात्मक अवस्था बाहिर जान दिँदैन। त्यो नुन फड्किरीले त्यहीँ सोसेर राखिदिन्छ र हप्ता हप्ता दिनमा त्यसैले त्यही टोयलेटलाई सफा गर्ने र बगाइदिने, फेरि त्यहाँ नयाँ नुन फड्किरी राख्ने। त्यो वास्तु दोष अन्तर्गतको सबैभन्दा ठुलो वास्तु दोष पनि निर्मूल पार्न सक्ने नुन र फड्किरीको प्रयोग हो। र नुन फड्किरीको नै प्रयोग गरेर तपाईले पोछा लगाउन सक्नुहुन्छ, पुछपाछ गर्न सक्नुहुन्छ, घरका अन्य स्थानहरूमा पनि पुछ्न सक्नुहुन्छ। टोयलेटमा राख्ने फड्किरी, टोयलेटमा राखेको फड्किरी त्यहीँ बगाउने, त्यहीँ निमिट्यान्न बनाउने, अर्को फड्किरी र नुनले घरमा पुछा छोछा लाउनु भयो भने वास्तुको दोष कटाउन सक्ने सबैभन्दा ठूलो उपचार पद्धति र तत्काल गर्न सक्ने उपचार पद्धति, आजको आजै गर्न सकिने उपचार पद्धति यो विशेष रहेको छ। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले वास्तुको सबैभन्दा ठूलो दोष, सबैभन्दा ठूलो गुण, सबैभन्दा ठूलो उपचार पद्धतिका बारेमा कुराकानीमा जोडिँदैछौँ। यी सबै कुराहरू तपाईँले हेरेर पत्ता लगाउन सक्नुहुनेछ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँले यी विभिन्न फेसबुकमा साइटहरू हेरेर पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौँ भने हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 23वटा एफएम स्टेसन, 7वटा अनलाइन, 3वटा पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र हाम्रा कुराहरू चाहिन्छन् भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउनेछौँ, कपिराइट लगाउनेवाला छैनौँ। विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढङ्गमा गराउँछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।